स्वास्थ्य मन्त्रालय लुम्बिनीले विभिन्न अस्पताल र स्वास्थ्य संस्थाबाट करिब 50 लाख रुपैयाँ बेरुजु असुली गरेको छ। मन्त्रालयले बेरुजु फर्छ्यौट अभियान मार्फत सञ्चालन गरेर सेवा प्रदायक र सेवाग्राहीसँग 49,61,067 रुपैयाँ रकम असुली गरेको हो। बेरुजु संकलन अभियान प्रभावकारी देखिएको लुम्बिनीका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले बताए। अभियानले प्रदेशभरि स्वास्थ्य सेवाको प्रवाह र समुचित व्यवस्थापनलाई सघाउ पुग्ने उनको विश्वास छ। बेरुजु रकम संकलन गर्न सम्बन्धित स्वास्थ्य संस्था र कार्यालयलाई कडा निर्देशन दिएका छौं। यो अभियानले प्रदेशमा स्वास्थ्य सेवाको पारदर्शिता र दिगो व्यवस्थापनमा टेवा पुर्याउने विश्वास लिएका छौं, सारूले भने। यो अभियानले स्वास्थ्य सेवाको विश्वसनीयता र सेवा प्रवाहलाई सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने सचिव दुर्गालक्ष्मी श्रेष्ठ बताउँछिन्। मन्त्रालयले सबै नागरिक र स्वास्थ्य सेवाका उपभोक्ताहरूलाई अनावश्यक बेरुजु नराख्न, सही समयमा तिर्न र जिम्मेवारी बोध गर्न भनेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नं 6 मा शोभा भगवती मन्दिरको नाममा रहेको जग्गा यसअघि उच्च सरकारी वकिल कार्यालय तुलसीपुर संरक्षक रहेको हाल तुलसीपुर उपमहानगरपालिका र उच्च सरकारी वकिल कार्यालय तुलसीपुर संयुक्त रूपले संरक्षक रहने गरी सम्झौता भएको छ। यस जग्गाको संरक्षण, प्रयोग र व्यवस्थापन तुलसीपुर उपमहानगरपालिकालाई यसअघि नै प्राप्त हुँदा त्यस स्थानमा सभाहल निर्माण भइरहेको छ भने तुलसीपुर उपमहानगरपालिकाले यस मा उक्त स्थानमा शोभा भगवती मन्दिर लगायत अन्य पूर्वाधारका कार्यहरू निर्माण गर्ने लक्ष्य लिएको छ। दाङमा 6 स्थानीय तहमा आधारभूत अस्पताल सञ्चालन भएका छन्। स्वास्थ्य चौकीको संख्या 34 छ। आधारभूत स्वास्थ्य सेवा केन्द्र 29 वटा छन्। 20 वटा सामुदायिक स्वास्थ्य इकाइ, 32 वटा सहरी स्वास्थ्य केन्द्र, 2 सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मात्रै होइन, 10 वटा आयुर्वेद स्वास्थ्य केन्द्र, 2 वटा आयुर्वेद औषधालय पनि छन्। जिल्लाका 100 वडामध्ये स्वास्थ्य संस्था नभएका वडा छैनन्। सबै स्थानीय तहमा 236 खोप क्लिनिक, 110 गाउँघर क्लिनिक छन्। जिल्लामा सरकारी तवरबाटै आमा सुरक्षा कार्यक्रम सञ्चालन पनि भइरहेको छ। घर घरमा पुगेर सचेतनाको काम गर्ने महिला स्वास्थ्य स्वयंसेविका 869 छन्। ती महिला स्वास्थ्य स्वयंसेविकाले गठन गरेका स्वास्थ्य आमा समूह पनि 869 वटा नै छन्। तर पनि दाङमा मातृ शिशु स्वास्थ्यको आँकडामा सुधार आएको छैन। दाङमा महिलाको प्रजनन स्वास्थ्य अवस्था कमजोर भएको पाइएको छ। सरकारी तथ्याङ्क अनुसार जिल्लामा सबै गर्भवतीले समयमै गर्भजाँच नगर्ने, उमेर नपुग्दै आमा बन्ने, कम उमेरमै गर्भपतन, घरमै सुत्केरी हुने र सुत्केरी पछि पनि गर्नुपर्ने नियमित स्वास्थ्य जाँच नगर्ने जस्ता समस्या अझै व्याप्त रहेको देखिएको छ। जिल्लामा मातृ मृत्यु पनि रोकिएको छैन। आर्थिक वर्ष 2081-082 मा मात्रै दाङमा 9 मातृ मृत्यु भएको स्वास्थ्य कार्यालय दाङले जनाएको छ। बर्दघाट नगरपालिकाले प्रदान गरेको नगर प्रमुख छात्रवृत्ति कोषबाट यस वर्ष 36 जना विद्यार्थी लाभान्वित भएका छन्। नगरपालिकाले शिक्षा ऐनमा समावेश मापदण्ड अनुसार छात्रवृत्ति वितरण गरेको जनाएको छ। विभिन्न विषयमा अध्ययनरत विद्यार्थीहरूले न्यूनतम 10,000देखि अधिकतम 60,000 रुपैयाँसम्म छात्रवृत्ति प्राप्त गरेका छन्। एमबीबीएस अध्ययनरत 5 जना विद्यार्थीले 40,000देखि 60,000 रुपैयाँसम्म छात्रवृत्ति पाएको नगरपालिकाले जानकारी दिएको छ। यसबाहेक नर्सिङ, विज्ञान, मानविकी, व्यवस्थापन र शिक्षा लगायतका संकायका विद्यार्थीहरू समेत यसबाट लाभान्वित भएका छन्। छात्रवृत्ति आवेदनहरूमध्ये वडा र सम्बन्धित शैक्षिक संस्थाको सिफारिसका आधारमा गरिब, विपन्न, अति विपन्न तथा जेहेन्दार विद्यार्थीहरूलाई प्राथमिकता दिँदै सर्टलिस्ट गरी वितरण गरिएको छ। प्रहरीले लागू औषधसहित 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाको टोलीले विभिन्न स्थानमा चेकजाँच गर्ने क्रममा भारततर्फबाट नेपालतर्फ आउँदै गरेका व्यक्तिहरूलाई शङ्का मानी पक्राउ गरेको हो। बर्दिया बडैयाताल गाउँपालिका 8 सीमानगर नजिकै प्रहरी चौकी कालिकाबाट खटिएको टोलीले गुलेरिया नगरपालिका 7 का 24 वर्षीय निरञ्जन यादव र सोही ठाउँका 27 वर्षीय पवन कुमार यादवलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट प्लास्टिकमा राखिएको करिब 90 मिलिग्राम लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै सोही दिन बेलुकी 6 बजे बडैयाताल गाउँपालिका 8 सागुनघारीमा चेकजाँच गर्ने क्रममा गुलेरिया नगरपालिका 11 का 25 वर्षीय रूपेश खटिक पक्राउ परेका छन्।
उनको साथबाट करिब 70 मिलिग्राम लागू औषध जस्तो देखिने पदार्थ बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। यसैगरी बेलुकी 6:30 बजे गुलेरिया नगरपालिका 9 डब्बा गाउँमा चेकजाँच गर्ने क्रममा गुलेरिया नगरपालिका 10 प्रयागपुरका 43 वर्षीय सुरेश लोधलाई पक्राउ गरिएको हो। उनको साथबाट करिब 200 मिलिग्राम लागू औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका चारैजनालाई आवश्यक कानूनी कारबाहीका लागि जिल्ला अदालत बर्दियाबाट 5 दिनको म्याद लिई इलाका प्रहरी कार्यालय मैनापोखरमा राखी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक चक्रबहादुर डमरपालले जानकारी दिनुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋण आगामी एक दशकभित्र तिर्ने योजना बनाएको छ। क्यानका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीका अनुसार पोखरा विमानस्थलको निर्माणका लागि लिइएको 13 अर्ब रुपैयाँ ऋणमध्ये 2 किस्ता तिरिसकेको र बाँकी रकम पनि समयमै तिर्ने योजना रहेको छ। उनका अनुसार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कमाईबाट ऋण तिर्न कठिन हुनेछ, तर देशभरका विमानस्थल अहिले पनि राम्रो अवस्थामा चलिरहेका छन्, जसकारण क्यानको आम्दानी राम्रो छ, सोही पुँजीबाटै ऋण तिरिनेछ। कुनै विमानस्थलले कमाउने र उसैले खाने भन्ने हुँदैन, सबै एयरपोर्टको अड्डा क्यान भएकाले ती एयरपोर्टहरूको कमाईबाट क्यानले ऋण तिर्ने योजना बनाएको छ। भैरहवा विमानस्थलको लागत करिब 6 अर्ब रुपैयाँ रहेको छ। पोखरा र भैरहवाको गरी एक दशकमा सम्पूर्ण ऋण चुक्ता गर्ने लक्ष्य क्यानको रहेको छ। देशभर फैलिएको जापानिज इन्सेफ्लाइटिसका कारण हालसम्म 11 जनाको ज्यान गएको छ भने 63 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डा. अभियान गौतमका अनुसार तेह्रथुम, बारा, मोरङ, झापा, नवलपरासी पश्चिम, कैलाली, प्युठान र अर्घाखाँची जिल्लाका एक एक जनाको र चितवनका 3 जनाको ज्यान गएको हो। डा. गौतमका अनुसार जापानिज इन्सेफ्लाइटिस मस्तिष्कमा संक्रमण हुने क्युलेक्स प्रजातिको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको गम्भीर रोग हो। यस्तो लामखुट्टे प्राय बेलुकी र बिहान झिसमिसे समयमा सक्रिय हुन्छन्। धान खेत, दलदल तथा पानी जम्ने ठाउँहरू क्युलेक्स लामखुट्टेको प्रजननका लागि उपयुक्त हुने भएकाले यस्ता क्षेत्रहरूमा संक्रमणको जोखिम उच्च हुन्छ। विशेषतः सुँगुर, हाँस, कुखुरा जस्ता पशुपन्छीबाट लामखुट्टेमा भाइरस सरेपछि ती लामखुट्टेले मानिसलाई टोकेमा रोग सर्ने खतरा हुन्छ। जापानिज इन्सेफ्लाइटिस साउनदेखि कार्तिक महिनासम्म बढी देखिने डा. गौतमको भनाइ छ। नेपाल सरकारले गैर सरकारी संस्थाहरूको नियमनका लागि कानून बनाउन मस्यौदा तयार गरेको छ। सर्वसाधारणहरूलाई आफ्नो राय उपलब्ध गराउन भन्दै गृह मन्त्रालयले सार्वजनिक गरेको मस्यौदामा नेपालभित्र कुनै परियोजना सञ्चालन गर्न चाहने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अर्थ मन्त्रालयमा सूचीकृत हुनुपर्ने प्रस्ताव छ। अहिले गैर सरकारी संस्थाहरूले समाज कल्याण परिषदबाट अनुमति लिएर काम गर्दै आएका छन्। पुरानो कानून संघीयताको मर्म अनुसार नभएकोले तिनै तहका सरकारहरूले नियमनमा भूमिका खेल्ने गरी नयाँ कानून प्रस्ताव गरेको गृह मन्त्रालयले जनाएको छ। सार्वजनिक मस्यौदामा गैर सरकारी संस्थाहरूले गर्ने प्रशासनिक खर्चको सीमा तोक्ने र परामर्शदातासहितका कर्मचारीहरू नियुक्त गर्दा नेपाली नागरिकलाई प्राथमिकता दिनुपर्ने लगायत प्रावधान छन्। बर्दिया जिल्लाको बाँसगढी नगरपालिका 3 शान्तिपुर स्थित एक घरमा जुवा खेलिरहेको सूचनाको आधारमा प्रहरीको टोलीले छापा मार्दै नगदसहित 10 जनालाई नियन्त्रणमा लिएको छ। प्राप्त जानकारी अनुसार खिम बहादुर महत उमेर 60 को घरमा जुवा खेलिरहेको भन्ने गोप्य सूचनाको आधारमा इलाका प्रहरी कार्यालय मोतीपुरबाट खटिएको प्रहरी टोलीले राति करिब 12:15 बजे छापा मारेको थियो। छापाको क्रममा प्रहरीले रु 54,315 54,315 रुपैयाँ नगद, 2 गड्डी तास तथा 5 थान मोबाइल फोन बरामद गरेको छ। उक्त व्यक्तिहरूलाई रीतपूर्वक नियन्त्रणमा लिई 7 दिनको म्याद लिई थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्ने जिल्ला बर्दिया बाँसगढी न पा 3 शान्तिपुर बस्ने वर्ष 18 को सौगात खड्का, सोही ठाउँको वडा नम्बर 3 गौरी बस्ने वर्ष 31 को साजिद बुजर, शान्तिपुर बस्ने वर्ष 28 को अनुप खड्का, शान्तिपुर बस्ने वर्ष 33 को लोक बहादुर खड्का, लखना बस्ने वर्ष 41 को रामशरण थारू, शान्तिपुर बस्ने वर्ष 60 को खिम बहादुर महत, शान्तिपुर बस्ने वर्ष 39 को भूपेन्द्र डाँगी, शान्तिपुर बस्ने वर्ष 51 को रामु खड्का, शान्तिपुर बस्ने वर्ष 30 को बीएस कुमार खड्का, शान्तिपुर बस्ने वर्ष 25 को धीरज कुमार खत्री रहेका छन्। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक 10 चक्र बहादुर डमरपालले घटनाको पुष्टि गर्दै सबैलाई हाल इलाका प्रहरी कार्यालय मोतीपुरमा राखिएको जानकारी दिनुभएको छ। संघीय सरकारले उत्कृष्ट नतिजा ल्याउने 6 वटा पालिकालाई सम्मान गर्ने भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पर्सि भदौ 6 गते आर्थिक वर्ष 2080-81 को स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन अर्थात् लिसामा उत्कृष्ट नतिजा ल्याएका पालिका तह घोषणा गर्दै सम्मान गर्ने भएको हो। मन्त्रालयले 3 नगरपालिका चितवनको खैरहनी, रूपन्देहीको तिलोत्तमा र धादिङको नीलकण्ठ तथा 3 वटा गाउँपालिका स्याङ्जाको अर्जुन चौपारी, धादिङको बेनीघाट रोराङ र गुल्मीको रुरु क्षेत्र गाउँपालिकालाई सम्मान गर्ने भएको हो। नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान अन्तर्गत गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजीको पूर्वाधार विकासका लागि 1 अर्ब 25 करोड रुपैयाँ बराबरको अनुदान सम्झौता भएको छ। सम्झौता पत्रमा आज नेपाल सरकारका तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय र कोरिया सरकारका तर्फबाट नेपालका लागि कोरियाका राजदूत पार्क तायोङले हस्ताक्षर गर्नुभयो। यस परियोजना कार्यान्वयनको समन्वय कोरियाको तर्फबाट कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका र नेपालको तर्फबाट गण्डकी प्रदेशको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानले गर्नेछन्। परियोजना सन् 2030 डिसेम्बर 31 भित्र सम्पन्न हुने अर्थ सचिव उपाध्यायले जानकारी दिनुभयो। परियोजनाको मुख्य उद्देश्य 21औं शताब्दीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आवश्यकता पूरा गर्न दक्ष जनशक्ति उत्पादन गर्नु रहेको अर्थ सचिव उपाध्यायले बताउनुभयो। यो परियोजनाले गण्डकी प्रदेशलाई प्राविधिक केन्द्रका रूपमा विकास गर्दै व्यावसायिक तालिम कार्यक्रमलाई सबल बनाउने, शिक्षक तथा विद्यार्थीको सिप अभिवृद्धि गर्ने र उद्योग व्यवसायसँग साझेदारी बढाउने लक्ष्य लिएको उहाँको भनाइ छ।